बच्चा अर्कैको हो भन्ने आरोप भूपेन्द्रले अहिले भने भुन्टीमाथि लगाएका छन्। ओ साथीहरू, अहिले भने भुन्टीले भूपेन्द्रको घरमै गएर भूपेन्द्र बुवा बन्दैछन् भन्ने खबर दिएकी थिइन्। आफू गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा भुन्टीले भन्दा त्यहाँनिर भूपेन्द्रले भने त्यो बच्चा आफ्नो नभएर टोकलेको हो भन्ने झुटो आरोप या भनौँ टोकले अनि भुन्टीको सम्बन्धमाथि घिनलाग्दो आरोप लगाएको हामीले देख्न सक्छौँ। यता टोकले अनि भुन्टी त दिदीभाइ हुन्, उनीहरूको पवित्र नातामाथि भूपेन्द्रले यति नराम्रो नजर लगाएका रहेछन्। यता भुन्टी भने आफू गर्भवती भएको कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले मलाई स्वीकार छ, भूपेन्द्रसँगको बिग्रेको सम्बन्ध मैले जसरी पनि राम्रो पार्नुपर्छ भनेर भुन्टी भने बिग्रेको सम्बन्ध राम्रो पार्नको लागि भूपेन्द्र भए ठाउँमा फर्केकी थिइन्। भुन्टी फर्केर आइसक्दा पनि अनि भूपेन्द्रले भुन्टी गर्भवती भएको कुरा थाहा पाइसक्दा पनि भूपेन्द्रले भने भुन्टीलाई राम्रो व्यवहार भने गर्दै गरेनन्। घरमा आएकी भुन्टीलाई भूपेन्द्रले नराम्रो व्यवहार देखाए। भुन्टी भने त्यहाँनिर भूपेन्द्रलाई आफ्नो अवस्थाको विषयमा जानकारी दिनको लागि आएकी थिइन्, तर भुन्टीले भने धेरै नराम्रो व्यवहार फेरि पनि सहनु पर्यो। भूपेन्द्रले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुको सट्टा उल्टै भुन्टीलाई झन धेरै नराम्रो व्यवहार देखाए। यहाँसम्म कि त्यो बच्चा मेरो होइन, मेरो नभएर तेरो आफ्नै दाइ टोकलेको बच्चा हो, त्यही भएर त थपक्क घरदेखि निक्ली, मैले टोकलेसँग नजा भन्दा त गइस्, मलाई धोका दिएर त तेरो दाइ टोकलेसँग लागिस् अनि अहिले आएर तेरो दाइको नासोलाई मेरो नाम दिन चाहन्छस् भन्दै त्यहाँनिर भूपेन्द्रले भुन्टीमाथि नै नराम्रो व्यवहार गरेको त हामीले देख्यौँ नै। भूपेन्द्रबाट भुन्टीले धेरै दुःख अनि कष्ट विगतमा पनि सहँदै आएकी थिइन्। अहिले फेरि पनि भूपेन्द्रबाट यस्तो नराम्रो व्यवहार देखिसकेपछि भुन्टी दुखी हुँदै फेरि पनि आफ्नो माइतीघरतिर नै फर्कन बाध्य भएको हामीले देख्न सक्छौँ। भुन्टी त्यहाँनिर आएर भूपेन्द्रसँग सबैभन्दा सुरुमा त माफी माग्छिन्। भुन्टीले भने विगतमा सोध्दै नसोधी गहना बेचेकी थिइन्। भूपेन्द्रले बनाइदिएको गहना सोध्दै नसोधी बेचेर आफ्नी आमाको उपचार गरेकी भुन्टीले भने त्यहाँनिर भूपेन्द्रसँग माफी माग्छिन् भने सायद भगवानले नै हामीलाई एकजुट गराउनको लागि अनि हाम्रो सम्बन्ध राम्रो पार्नको लागि यसरी पठाएको होला, बच्चालाई पक्कै पनि भगवानले पठाएको होला, अब भने हामी एकजुट हुनुपर्छ, हाम्रो बिग्रेको सम्बन्धलाई राम्रो पार्नुपर्छ भन्दै भुन्टी भने भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्ने अनि फेरि मिलेर बस्नुपर्छ भनेर भन्दै थिइन्। मिलेर बस्नु त परको कुरा, उता भूपेन्द्र त भुन्टीको कुरा समेत सुन्न चाहँदैनथे। जब भूपेन्द्रले भुन्टी गर्भवती छे अनि भुन्टीको पेटभित्र आफ्नो बच्चा रहेको छ भन्ने कुरा थाहा पाउँछन् तब भूपेन्द्र झन् धेरै रिसले आगो हुन्छन्। भूपेन्द्रले त अर्कै केटीसँग बिहे गर्ने योजना बनाइसकेका थिए। भुन्टीसँग अब म सम्बन्ध विच्छेद गरेर अर्कै केटीसँग बिहे गर्छु भन्ने योजना असफल हुने त होइन भनेर भूपेन्द्र निराश देखिएका हुन्। भुन्टी घरमा फर्केर आउली भनेर त कहिले पनि भूपेन्द्रले सोचेका नै थिएनन्, तर भुन्टी भन्ने घरमा फर्केर आइन्। भुन्टी मात्र आइनन्, भुन्टीले आफू गर्भवती भएको अनि भूपेन्द्रको बच्चाको आमा बुवा हुन लागेको कुरा पनि त्यहाँनिर भने ल्याएर सुनाएकी थिइन्। यो कुरा सुनिसकेपछि भूपेन्द्रको मन पग्लन्छ होला। भूपेन्द्र अनि आफ्नो सम्बन्ध अब भने सुध्रन सक्छ भन्ने सोच भने त्यहाँनिर उसले भुन्टीले बनाएकी थिइन्। तर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुको सट्टा झन् धेरै नराम्रो हुन्छ। विशेष गरी भूपेन्द्रले फेरि पनि भुन्टीलाई नराम्रो व्यवहार देखाएर एकदमै ठुलो गल्ती गरे। भुन्टी त बिग्रेको सम्बन्ध सुधार्न अनि भूपेन्द्रसँग माफी मागेर सम्बन्धलाई राम्रो पार्नको लागि आएकी थिइन्, तर भूपेन्द्रलाई भने अर्कै केटीसँग बिहे गर्नु थियो। अहिले अन्धो जस्तो भएर भूपेन्द्र अर्कै केटीको पिछा गरेर हिँडिरहेका छन्। उक्त केटीसँग आफ्नो समय दिइरहेका छन् भने यता दाइले पनि भूपेन्द्र अर्कै केटीसँग लागेको कुरा थाहा पाइसकेका छन्। भूपेन्द्रले जानी जानी भुन्टीलाई धोका दिएका रहेछन्। जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारे। जब भुन्टी भने सम्बन्ध सुधार्नको लागि आइन् तब पनि भूपेन्द्रले भने सम्बन्ध सुधार्नुको सट्टो झन् धेरै भुन्टीमाथि नराम्रो आरोप लगाए, नराम्रो व्यवहार देखाए। यता भुन्टी गर्भवती भएको कुरा थाहा पाइसकेपछि भूपेन्द्रले भने त्यो आफ्नो बच्चा नभएर टोकलेको बच्चा हो भनेर यसरी झुटो अनि घिनलाग्दो आरोप लगाए।
यता भुन्टी अनि टोकलेको बीच त्यस्तो केही पनि छैन। उनीहरूको सम्बन्ध भनेको दाई अनि बहिनीको मात्र हुन्। जहाँनिर आफ्नी बहिनीलाई दाईले धेरै माया गर्ने गर्छन्, आफ्नो बहिनीको दुःख अनि सुखमा साथ दिने गर्छन्। तर यही सम्बन्धलाई भूपेन्द्रले भने नराम्रो नजर लगाए अनि घिनलाग्दो सोच बनाएर भुन्टीको पेटभित्र भएको बच्चा टोकलेकै हो भन्ने आरोप लगाए। यस्तो आरोप सुनिसकेपछि भुन्टी त्यो घरमा एकछिन पनि बस्न सक्दिनन्। भुन्टी फेरि पनि आफ्नै माइती घर फर्कन बाध्य हुन्छन्। भूपेन्द्रको मन पग्लन्छ अनि भूपेन्द्रसँगको सम्बन्ध अब राम्रो पार्नुपर्छ, भूपेन्द्रसँगै बस्नुपर्छ भन्ने सोच बोकेर अनि कति खुसी हुँदै भुन्टी भूपेन्द्र भए ठाउँमा फर्केर आएकी थिइन्। तर भूपेन्द्रले जस्तो नराम्रो व्यवहार देखाए त्यो देखेर भुन्टी धेरै दुखी भएको हामीले देख्न सक्छौँ। भुन्टी भने फर्केर फेरि पनि माइती घरमा नै फर्केकी छिन्। यता भुन्टीको माइती घरमा भने कसैलाई पनि भुन्टी गर्भवती छिन्, भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा भने थाहा छँदै छैन। भुन्टीले भने कसैलाई सुनाउँदै नसुनाइकन घरदेखि निक्लेर या भनौँ माइतबाट निक्लेर भूपेन्द्रको घरमा आएकी हुन्छिन्। यता टोकले भने भुन्टीलाई खोज्नमा व्यस्त छन्, किनभने भुन्टीले कसैलाई पनि नभनिकन आएको कारणले गर्दाखेरि तनावमा भएकी आफ्नी बहिनी भुन्टी कहाँ गई होला भनेर टोकले धेरै टेन्सन लिएर भुन्टीलाई खोजी नै रहेका हुन्छन्। अर्कोतिर भने भुन्टीलाई खोज्ने क्रममा टोकलेले आफ्नी श्रीमतीलाई पो भेट्न पुग्छन्। पूर्णिमा भने त्यही केटासँग हुन्छन्। विगतमा जुन केटासँग टोकलेले 3 देखि 4 पटक समेत पूर्णिमालाई देखेको थियो, त्यही केटासँग पूर्णिमा फेरि पनि रमाइलो गरेर अनि सपिङ गरेर फर्किँदै गरेको देख्छिन्। टोकले भने आफ्नी बहिनीलाई खोज्ने क्रममा व्यस्त थिए, त्यही भएर टोकले पूर्णिमासँग ठोकिन पुग्छन्। त्यहाँनिर हामीले फेरि पनि टोकले र पूर्णिमाको झगडा पर्ने अवस्था सृजना भएको देख्न सक्छौँ। उता पूर्णिमा भने अब टोकलेसँगको सम्बन्ध सधैँको लागि सक्न अनि अर्कै केटासँग बिहे गर्ने योजना बनाएको हामीले देख्न सक्छौँ। हो साथीहरू, पूर्णिमा अहिले भने त्यही आफ्नो साथीप्रति आकर्षित भएको हामीले देख्न सक्छौँ। त्यो साथीले पनि बिहे गरेको थिएन अनि पूर्णिमा भने त्यही साथीसँग बिहे गर्नको लागि त्यो केटालाई फकाउने या भनौँ त्यो केटासँग रमाइलो गरिरहेको हामीले देख्न सक्छौँ। यता पूर्णिमाले भने टोकलेलाई जानी जानी धोका दिइरहेकी छे। यता टोकले अनि मेरो सम्बन्ध बिग्रनुमा भुन्टीको र टोकलेकै हात छ, पक्कै उनीहरूको बीच केही न केही नराम्रो सम्बन्ध छ भन्दै त्यहाँनिर पूर्णिमाले दाजु अनि बहिनीको जस्तो सम्बन्धमाथि घिनलाग्दो सोच बनाएको पनि हामीले देख्न सक्छौँ। जस्तो सोच भूपेन्द्रले भुन्टी र टोकलेको सम्बन्धमा राखेका छन्, त्यस्तै सोच पूर्णिमाले पनि बनाएकी छे। यता पूर्णिमाले भने आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ। भुन्टीले नै टोकलेलाई भड्काएको कारणले गर्दाखेरि टोकले आफूसँग रिसाएको हो अनि नबोलेको भन्ने झुटो आरोप यसरी लगाएको हामीले देख्न सक्छौँ। तर त्यस्तो केही पनि थिएन। भुन्टी त झन् आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो पार्नको लागि लागि परेकी थिइन्। तर पूर्णिमाले भने न त कहिले पनि टोकलेको कुरा बुझ्न सकिन् न त भुन्टीको नै। आफूले भने गल्ती गरेको छु भन्ने कुरा महसुस नै गरिनन्। बुवा आमाले सम्झाउँदा पनि पूर्णिमा भने बुवा आमाले भनेको कुरा टेर्दै टेरिनन्। बुवा आमाले पूर्णिमालाई अब बिहे गरिसकेपछि त अरू केटाहरूसँग यसरी घुम्नु राम्रो हुँदैन, यस्तो उचित हुँदैन, त अब टोकलेसँगको सम्बन्ध सुधार्नको लागि अगाडि बढ्नुपर्छ भनेर सम्झाउँदा पनि पूर्णिमा भने आफ्नो आमा बुवाले भनेको कुरा पनि मानेकी थिइन्। अर्कोतिर भने हामीले भुन्टी सिरियलमा अहिले भने यता दाइले भने भूपेन्द्रको गालामा एक झापट हानेको देख्न सक्छौँ। जब भूपेन्द्रले आफ्नो जेठा दाइसँग म अब भुन्टीलाई डिभोर्स दिन्छु, भुन्टीदेखि वाक्क भए भनेर भुन्टीलाई डिभोर्स दिने कुरा गर्छन्, तब दाइ रिसाएर भूपेन्द्रको गालामा एक झापट हानिदिन्छन्। किनभने भूपेन्द्रले गल्ती गर्दै आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। यता जेठा दाइले पनि भूपेन्द्रले नै धोका दिएको रहेछ भन्ने कुरा थाहा पाइसकेका छन्। काम गर्नको लागि अफिस गएका दाइले भूपेन्द्रले आफ्नो गाडीमा केटीलाई हालेर घुमाउन लगेको कुरा थाहा पाएका थिए। भरे घरमा आएर फोन गर्दा भूपेन्द्रले भने झुटो कुरा गर्दै म केटीसँग नभएर केटा साथीकोमा छु भन्दै झुटो कुरा पनि गरेका थिए। यता भूपेन्द्रले भने आफू अर्कै केटीसँग सम्बन्धमा छु भन्ने कुरा आफ्नो घर परिवारबाट लुकाउन खोजिरहेका छन्। यो कुरा दाइले थाहा पाउनुभयो भने मैले नै धोका दिएको रहेछु भन्ने कुरा बाहिर आउँछ भनेर भूपेन्द्रले यी कुराहरू लुकाउन खोजिरहेका छन्। भूपेन्द्रले त यी कुराहरू लुकाउन खोजे, तर जेठा दाईको अगाडि भने केही कुरा पनि लुक्दै लुकेन। जेठा दाई भुवनले भूपेन्द्रको असलियत थाहा पाइसकेका छन्। भुन्टी सोझी अनि असल छिन्, यो कुरा पनि उनले थाहा पाएका कारणले गर्दाखेरि भुवनले भुन्टीलाई साथ दिएको हामीले देख्न सक्छौँ। जेठा दाई भुवन भने भुन्टीलाई घरमा फिर्ता ल्याएर भूपेन्द्रलाई सुधार्नको लागि लागिपरेका थिए। त्यही कारणले गर्दाखेरि जब भूपेन्द्रले म अब भुन्टीलाई डिभोर्स दिन्छु भनेर भनेका थिए, भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्रको गालामा एक झापड हान्छन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नो दाईसँगको सम्बन्ध पनि जानी जानी बिगारिरहेका छन्। बिजनेसको विषयका कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। हामी भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको बिजनेसको विषयमा सम्बन्ध बिग्रेको विषयमा त कुरा गर्ने नै छौँ, तर यता अहिले त भुन्टीको विषयले पनि उनीहरूको सम्बन्ध बिग्रिरहेको छ। भुन्टी असल छिन् भन्ने कुरा दाईलाई थाहा छ अनि भूपेन्द्रले जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारेको हो, भूपेन्द्रले भुन्टीलाई धोका दिइरहेको छ भन्ने कुरा पनि दाईले थाहा पाएका छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको दाईको पनि सम्बन्ध बिग्रेको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा आखिर के हुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूपेन्द्रबाट नसोचेको व्यवहार भुन्टीले पाइन्। भुन्टी भने आफू गर्भवती रहेको र भूपेन्द्र र भुन्टी आमा बुवा बन्ने खबर सुनाउनको लागि भूपेन्द्रको घरमा फर्केर आएकी थिइन्। भूपेन्द्रको घरमा फर्केर आइसकेपछि भुन्टीले आफू गर्भवती भएको कुरा पनि सुनाउँछिन्। आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा छ भन्ने कुरा पनि भुन्टीले सुनाएकी थिइन्। यो कुरा भुन्टीले सुनाइन्, तर यता भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार देखाए। त्यो बच्चा आफ्नो नभएर अरू कसैको हो, पक्कै पनि त्यो बच्चा तेरै दाइ टोकलेको हो। मैले तँलाई टोकलेसँग नजा भनेर भने, तर तेरो दाइले तँलाई यो अवस्था बनायो अनि अहिले मेरो जिम्मेवारीमा छोड्न खोज्दैछ, तर त यो घरमा बस्न पाउँदिनस्, तेरो दाइको नासोलाई मेरो नाम दिन खोज्दैछेस्, त पक्क घरदेखि निक्लेर जा भन्दै भूपेन्द्रले त सिधै भुन्टीलाई घरदेखि नै निकालिदिन्छन् भने भुन्टीको पेटभित्र भएको बच्चा पनि आफ्नो नभएर टोकलेको हो भन्ने यति नराम्रो र घिनलाग्दो अर्थ लगाउँछन्। भुन्टी अनि टोकलेको जस्तो पवित्र सम्बन्धमाथि घिनलाग्दो अर्थ लगाएको अनि घिनलाग्दो आरोप लगाएको त हामीले देख्यौँ नै। भूपेन्द्र अनि भुन्टी एकदमै असल या भनौँ सोझा सिधा दाजु अनि बहिनीको सम्बन्ध हो। उनीहरूको नाता एकदमै पवित्र छ। भुन्टीलाई साह्रो अनि अप्ठ्यारो पर्दा जहिले पनि टोकलेले साथ अनि सहयोग दिने गर्छन्, तर भूपेन्द्रले भने यस्तो नातामाथि एकदमै गलत आरोप लगाएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकालिदिन्छन्। यता भुन्टी पनि मेरो अनि दाईको सम्बन्धमा यति नराम्रो र घिनलाग्दो सोच राख्ने मान्छेसँग मलाई पनि बस्नु छैन, म पनि घरदेखि निक्लेर जान्छु भन्दै भुन्टीले पनि त्यो घरदेखि छाडेर गएको हामीले देख्न सक्छौँ। भुन्टीले पनि भूपेन्द्रको घर सधैँको लागि फेरि पनि छाडेकी छिन्। भुन्टी त सम्बन्ध राम्रो पार्नको लागि आएकी थिइन्। भुन्टीले मात्र एउटा गल्ती गरेकी थिइन्, जुन गल्ती हो भुन्टीले सोध्दै नसोधी गहना बेच्नु। यो गल्ती मैले ठुलो गल्ती गरेँ भन्ने महसुस गरिन् भुन्टीले, तर त्यति ठुलो गल्ती पनि थिएन। भुन्टीले यो गल्ती महसुस गरेर अनि गल्तीको पश्चाताप गरेर भूपेन्द्रसँग माफी समेत मागिन्। मबाट एकदमै ठुलो गल्ती भयो, मैले तपाईँलाई सोधेर मात्र गहना बेच्नु पर्थ्यो भन्दै भुन्टीले त्यहाँनिर भूपेन्द्रसँग माफी मागेकी थिइन्। भुन्टीले यसरी माफी मागिरहँदा अर्कोतिर भने भूपेन्द्रले भुन्टीसँग मजाले कुरा गर्नुको साटो उल्टै भुन्टीलाई नराम्रो व्यवहार गर्छन् अनि ढकेलिदिन्छन्। यही कारणले गर्दाखेरि भुन्टी रुँदै अहिले भने फेरि पनि भूपेन्द्रको घरबाट निस्केर आफ्नै माइतीघर जान व्यस्त भएको हामीले देख्न सक्छौँ। यता भुन्टीको माइततिर भने भुन्टीलाई खोज्ने क्रम जारी नै छ। ओ साथीहरू, भुन्टीको माइततिर भने टोकलेले भुन्टीलाई खोजी नै रहेका छन्। भुन्टीले भने भन्दै नभन्दी अनि कसैलाई नसुनाइकन थपक्क भूपेन्द्रको घरमा आएकी थिइन्। सायद भूपेन्द्रले आफूलाई स्वीकार्छन् होला भनेर आएकी भुन्टीले जब भूपेन्द्रबाट नराम्रो व्यवहार पाइन् अनि नराम्रो व्यवहारको महसुस गरिन् तब भुन्टी भने फर्केर फेरि पनि माइततिर गएको देख्न सक्छौँ। उता टोकले भने आफ्नी बहिनी भुन्टीलाई खोज्न व्यस्त थिए। भुन्टीले भने कसैलाई पनि नसुनाइकन भूपेन्द्रको घरमा आएकी थिइन्। यही कारणले गर्दाखेरि भुन्टी कहाँ गइन् होला भन्ने चिन्ताले टोकलेलाई सताइरहेको थियो। अहिले भुन्टी तनावमा छिन्। यो बेला उनले जस्तो पनि कदम चाल्न सक्छिन् भनेर टोकले भने आफ्नी बहिनी भुन्टीलाई खोज्ने गरि नै रहेका थिए। अर्कोतिर भने भुन्टीलाई आखिर के भएको छ अनि माइतमा आएर पनि आखिर भुन्टी किन खुसी हुन सकिनन् भन्ने प्रश्न पनि टोकलेमाथि छ।
वास्तवमा टोकलेले अहिले भुन्टी गर्भवती भएको अनि भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा भने थाहा पाएका नै छैनन्। यो कुरा थाहा नपाएका टोकलेले भने आखिर भुन्टी कसरी माइतमा पनि दुखी भएकी छिन् त, आखिर भुन्टीले किन भूपेन्द्रलाई बिर्सन सकिनन् भन्ने प्रश्नको उत्तर खोजी नै रहेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले यसरी जब टोकलेले पूर्णिमालाई खोजिरहेका थिए तब भने हामीले टोकलेले पूर्णिमालाई अर्कै केटासँग भेटेको देख्न सक्छौँ। विगतमा पनि दुई चार पटक टोकलेले पूर्णिमालाई त्यही केटासँग घुमेको, रमाइलो गरेको देखेका थिए। यही कारणले गर्दाखेरि अहिले फेरि पनि टोकलेले जब पूर्णिमालाई त्यही केटासँग देखे टोकलेले पूर्णिमालाई शङ्का गर्न थाले, कतै पूर्णिमाको यो केटासँग सम्बन्ध त छैन भनेर टोकलेले शङ्का गरेको हामीले देख्न सक्छौँ। टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। उनीहरूको सम्बन्ध बिग्रनुको कारण पनि टोकले र पूर्णिमाको आर्थिक अवस्था नमिल्नु हो। टोकले एकदमै गरिब थिए तर पूर्णिमा धनी थिइन्। बिहे गरिसकेपछि पूर्णिमाले देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। पूर्णिमाले धेरै रिस र घमण्ड देखाउन थालिन्। आफूसँग टन्नै सम्पत्ति छ तर टोकलेसँग एक रुपियाँ पनि छैन भनेर पूर्णिमाले घमण्ड देखाउन थालिन्। अनि जब टोकलेको आमा बिरामी परिन् तब भने टोकलेलाई आफ्नी आमाको उपचार गर्नको लागि पैसाको आवश्यकता परेको थियो। यसरी पैसाको आवश्यकता परिसकेपछि टोकलेले भने पूर्णिमासँग सहयोग मागेका थिए, तर सहयोग गर्नुको सट्टा उल्टै पूर्णिमा अनि पूर्णिमाका बुवाले बदनाम र बेइज्जत गर्छन्। यसरी उनीहरूले हेपेको अनि दिएको दुःख र बदनाम गरेको सहन नसकेर टोकलेले भने पूर्णिमालाई सधैँको लागि छाडेका थिए। यसरी टोकलेले पूर्णिमालाई सधैँको लागि छाड्छन् अनि उनीहरूको सम्बन्ध बिग्रन्छ। तर जब पूर्णिमालाई टोकलेको आवश्यकता पर्छ तब भने पूर्णिमा टोकलेसँग सहयोग माग्न गएको हामीले देख्न सक्छौँ। पूर्णिमाले नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि विगतमा कान्छी आमाले घर छाडेर गएकी थिइन्। उक्त समयमा त टोकलेले भने पूर्णिमासँग गएर कान्छी आमालाई फकाएर घर ल्याउनमा सहयोग गरेका थिए। अनि अब बिस्तारै अब मैले पूर्णिमासँगको सम्बन्ध सुधार्नुपर्छ, राम्रो बनाउँदै जानुपर्छ भन्ने कुरा टोकलेले बुझेका थिए। टोकले भने आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने सोचेका थिए, तर कयौँ पटक टोकलेले पूर्णिमालाई अर्कै केटासँग भेटिसकेका छन्। यही कारणले गर्दाखेरि पनि टोकलेले भने शङ्का गरेको त हामीले देख्न सक्छौँ नै। अर्कोतिर भने अहिले पूर्णिमा त्यही केटासँग बिहे गर्ने योजना बनाएको हामीले देख्न सक्छौँ। उता पूर्णिमाको त्यो साथीले पनि अब टोकलेलाई चाँडोभन्दा चाँडो डिभोर्स they अनि मात्र त मुक्त हुन्छस् भनेर भनेको थियो। यता पूर्णिमा भने अब भने टोकलेलाई डिभोर्स दिएर चाँडोभन्दा चाँडो आफ्नो साथीसँग बिहे गर्ने योजना बनाएको हामी सबैले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने भूपेन्द्रले जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारे, भुन्टीलाई धोका दिएका रहेछन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। किनभने भुन्टीले घर छाडेर माइत जाने बित्तिकै भूपेन्द्र अर्कै केटीसँग घुम्न गएका थिए। त्यही भएर केही समय अगाडिदेखि नै भूपेन्द्र अनि त्यो केटीको सम्बन्ध रहेछ भन्ने कुरा हामी सबैले थाहा पाइ नै हाल्यौँ। भूपेन्द्रले भने भुन्टीलाई धोका दिएका रहेछन्, भूपेन्द्र धोकेबाज रहेछन् भन्ने कुरा सजिलैसँग प्रमाणित भयो। अर्कोतिर भने यता अहिले भने भूपेन्द्रले अर्कै केटीसँग बिहे गर्ने योजना बनाएको त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले भने अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका छन्, भुन्टीसँग डिभोर्स दिन्छु भनेर पनि भनेका छन्। यता जब भूपेन्द्रले दाईसँग आएर यो कुरा गरे, दाईको हातबाट एक झापड भेटेको हामीले देख्न सक्छौँ। किनभने जेठा दाई अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने सोचमा छन्। यता दाईले भने सबै गल्ती भूपेन्द्रको रहेछ भन्ने कुरा पनि थाहा पाएका हुन्छन्। यही कारणले गर्दाखेरि दाईलाई यता सम्पूर्ण भूपेन्द्रको असलियत कुरा थाहा छ, त्यही भएर उनले भुन्टीको साथ दिएका हुन्। अर्कोतिर भने यता दुईजनाको सम्बन्ध बिग्रनुमा बिजनेसको पनि कुरा रहेको हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, दुईजना दाजुभाइको सम्बन्ध बिजनेसको कारणले गर्दाखेरि पनि बिग्रदै गइरहेको छ। भूपेन्द्रले भने बिजनेस चलाउन या भनौँ बिजनेस गर्नको लागि करिब 10.5 करोड जति पैसा आफ्नो दाईबाट सापट्टि लिएका हुन्छन्। दाईले भने विदेशमा आफ्नो सम्पूर्ण परिवार लगेर दुःख गरेर कमाएको सम्पूर्ण पैसा करिब 10.5 करोड जति आफ्नो भाइ भूपेन्द्रलाई विश्वास गरेर दिएका थिए। यसरी भूपेन्द्रलाई विश्वास गरेर उनले पैसा पठाए। भूपेन्द्रले सम्पूर्ण पैसा बिजनेसमा लगानी गरे, तर बिजनेसमा ध्यान दिनेको सट्टा भूपेन्द्र भने केटी पछ्याउँदैमा रहे। यही कारणले गर्दाखेरि दाइले दिएको सम्पूर्ण पैसा पनि डुब्छ। यता दाइ जब नेपालमा सधैँको लागि बस्ने भनेर आएका थिए तब भने उनले भूपेन्द्रसँग बिजनेसको विषयमा कुरा गर्छन्। भूपेन्द्रसँग बिजनेसको विषयमा कुरा गर्दा उनले भने भूपेन्द्रले सम्पूर्ण पैसाहरू डुबाएको कुरा भनिसकेपछि दाइले थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि दाइ रिसले आगो हुन्छन् भने उनी अहिले भने बिजनेसलाई सम्हाल्नको लागि अफिसमा काम गरेर बस्छन्। दाइ भने विदेशबाट आएर पनि आफ्नो भाइहरूले चलाएको बिजनेसमा फाइदा होस् भनेर यसरी लागि परेर काम गरिरहँदा अर्कोतिर भने यता भूपेन्द्रलाई बिजनेसको कुनै पनि चिन्ता नपरेको हामीले देख्न सक्छौँ। भूपेन्द्रलाई भने बिजनेसको कुनै पनि चिन्ता नै छैन। यही कारणले गर्दाखेरि दुईजना दाजुभाइको सम्बन्ध पनि पैसाकै कारणले गर्दाखेरि बिग्रन लागेको हामी सबैलाई थाहा छँदैछ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे हुने भएको या भनौँ भूमिकाको बिहेको टुङ्गो लागेको पनि हामी सबैलाई थाहा छँदैछ। भूमिकाको बदनाम अनि बेइज्जत गर्नको लागि गाउँलेहरूले भने धेरै कुरा काटेका छन्। त्यही भएर यी गाउँलेहरूलाई देखाई देखाई धुमधामसँग बिहे गर्नुपर्छ भन्ने योजना बालकुमारीको थियो। बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे धुमधामसँग अनि धेरै खर्च गरेर गर्न चाहन्थिन्। यता भूमिकासँग बिहे गर्ने केटाले भने बिहे गरिसकेपछि भूमिकालाई अस्ट्रेलिया लग्छु भनेर भनेको थियो। त्यही अस्ट्रेलिया जाने लोभले पनि बालकुमारीकी छोरी भूमिकाले भने बिहे गर्न तयार भएको हामी सबैले देख्न सक्छौँ भने उनीहरूले धेरै खर्च गराएर अनि धुमधामसँग बिहे गर्नको लागि आफ्नी जेठी बुहारी श्रेयालाई फकाउने कोसिस गरेका थिए। तर भूपेन्द्रले पैसा डुबाएको तनाव लिएकी श्रेयाले भने भूमिकाको बिहेमा पैसा खर्च गर्न नसक्ने भनेर भन्छन्। यसरी पैसा खर्च गर्न नसक्ने भनिसकेपछि भने त्यहाँनिर बालकुमारी अनि भूमिकाले अब नयाँ योजना बनाउन थाल्छन्। उनीहरूले भने भुवनलाई फोन गरेर फकाउँछन्। उता जेठो छोरा या भनौँ भुवन भन्ने भूमिकाको बिहे गरिदिन्छु भन्ने पक्षमा थिए। यो यहाँ माइतमा बसेर पनि यसले हाम्रो धेरै बदनाम र बेइज्जत गराई। अब यदि यो बिहे गरेर गइसकेपछि केही राम्रो हुन्थ्यो कि यो माथि पनि जिम्मेवारी थपिन्थ्यो अनि यो सुध्रन सक्थी भनेर त्यहाँनिर भने भूमिकाको बिहे गरिदिनुपर्छ भनेर अनि भूमिकाको बिहेमा पैसा हाल्ने भनेर जेठो छोरा भुवनले भनेको हामीले देख्न सक्छौँ। तर अहिले फेरि पनि भूमिकाको बिहेमा दाइजोको पनि माग भएको छ। ओ साथीहरू, बेहुलाको दिदीले भने भूमिकासँग फोनमा कुराकानी गर्दा हाम्रो सम्पूर्ण आफन्तजनलाई दुई दुई तोला सुन उपहार चाहिन्छ भनेर भनेकी छिन्। यसरी दुई दुई तोला सुन चाहिन्छ भनेको कारणले गर्दाखेरि पनि अहिले भने भूमिकाको बिहेमा केटा पक्ष या भनौँ विशेष गरी केटाको दिदीले दाइजो मागेको हामी सबैलाई थाहा छँदैछ। यसरी दाइजो माग्नु प्रथा एकदमै गलत हो भन्ने कुरा पनि हामी सबैले बुझेका छौँ। यता भूमिकालाई भने केटाको दिदीले दाइजो मागिसकेपछि ठुलो चिन्ता पर्छ। धुमधामसँग बिहे गर्नको लागि त हामीले दाइलाई यति धेरै मेहनत गरेर फकाउनु पर्यो। यदि दाइले दाइजोको लागि सुन दिन सकेनन् भने कतै मेरो बिहे रोकिने त होइन अनि मेरो अस्ट्रेलिया जाने सपना अपुरो हुने त होइन भनेर भूमिकालाई चिन्ता परेको हामी सबैले देख्न सक्छौँ। भूमिकालाई अहिले एकदमै ठुलो चिन्ता परेको छ। भूमिका भने यो कुरा बालकुमारी भए ठाउँमा आएर गर्छिन्। बालकुमारीले भने तेरो दाइले चाह्यो भने सबै दाइजोको लागि सुन पनि दिन सक्छ, त्यही भएर अब भने हामीले तेरो दाजु अनि भाउजू भुवन र श्रेया दुवैजनालाई फकाउनु पर्छ, त पनि भाउजूको सेवा गर्न थाल, म भने मिठो मिठो खानाको परिकार बनाउँछु भन्दै यसरी त्यहाँनिर बालकुमारीले फेरि पनि आफ्नो जेठो छोरा र बुहारीबाट कसरी दाइजोको लागि सुन किन्न लगाउने भनेर पनि योजना बनाएका छन्। हामीले अब केटा पक्षलाई सुन दिँदा उनीहरूले पनि हामीलाई सुन्नै फिर्ता गर्नुपर्छ, त्यही भएर केही घाटा हुँदैन, उल्टै हामीले सुन पाइन्छ भन्दै बालकुमारीलाई भने त्यहाँनिर सुन पाउने लोभ भएको पनि हामीले देख्न सक्छौँ। भूमिका भने आफ्नी जेठी भाउजू श्रेयालाई फकाउने कोसिस गर्न थाल्छिन्। भाउजूको टाउको मसाज गरिदिन्छन्, तर पनि श्रेया भने यति सजिलै फकिनेवाला भने छँदै छैनन्। भूपेन्द्रले पैसा डुबाएको कारणले गर्दाखेरि जेठी भाउजू या भनौँ जेठी बुहारी श्रेया रिसले आगो भएको त हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रले भने आफ्नो दाईको सम्पूर्ण पैसा डुबाइसकेका छन्।
साथीहरू, अब कुरा गरौँ भुन्टीको विषयमा। भुन्टी भने भूपेन्द्रसँगको बिग्रेको सम्बन्धलाई राम्रो पार्नको लागि फिर्ता आएकी थिइन्। भुन्टीले आफूले गल्ती गरे भनेर पनि महसुस गरिन्, तर जति ठुलो गल्तीहरू भूपेन्द्रले गरेको छ त्यसको अगाडि भुन्टीले गरेको कुरा गल्ती या भनौँ भुन्टीले गरेको त्यो गल्ती त कुनै पनि ठुलो होइन। भुन्टीले एकदमै सानो गल्ती गरेकी थिइन्, तर पनि भूपेन्द्रसँगको सम्बन्ध सुधार्नको लागि भुन्टी भने आएकी थिइन्। माइत गइसकेपछि मात्र भुन्टीले आफू गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा थाहा पाउँछिन्। यो कुरा थाहा पाइसकेपछि भुन्टीले यो कुरा भने आफ्नो माइती पक्षका कसैलाई पनि भनेकी छैनन्। उसै त मेरो सम्बन्ध भूपेन्द्रसँग बिग्रेको कारणले गर्दाखेरि दाजु अनि बुवा धेरै चिन्ता लिनुभएको छ, त्यही भएर मैले गर्भवती भएको कुरा यदि मैले भने भने बुवा अनि आमा त्यस पछाडि दाइले झन् धेरै चिन्ता लिनुहुन्छ भन्ने सोचेर भुन्टीले भने यो कुराहरू भनेकी नै थिएनन्। भुन्टी भने भूपेन्द्रसँग यो कुरा सुनाउनको लागि आएकी थिइन्। भुन्टीले जब भूपेन्द्रको घरभित्र आइन् अनि भूपेन्द्रलाई आफू गर्भवती भएको कुरा सुनाइन् तब भूपेन्द्र रिसले आगो हुन्छन् भने भूपेन्द्रले केही गर्न नै सक्दैनन्। यता भूपेन्द्र भने अर्कै केटीसँग बिहे गर्ने योजना बनाइसकेका थिए। भुन्टीलाई डिभोर्स दिन्छु भनेर भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिने प्रक्रिया अगाडि बढाउनको लागि घरमा आएका थिए। तर घर आइसकेपछि आफ्नो बच्चा भुन्टीको पेटभित्र रहेको छ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र झन् धेरै रिसले आगो हुन्छन् भने यसको आरोप टोकलेमाथि लगाइदिन्छन्। त्यो मेरो बच्चा नभएर टोकलेको बच्चा हो, तेरो दाइको बच्चालाई यहाँ मेरो नाम दिन आएकी शेष भन्दै त्यहाँनिर भन्ने भुन्टी अनि टोकलेको पवित्र नातामाथि भूपेन्द्रले एकदमै घिनलाग्दो अर्थ लगाएको हामी सबैलाई थाहा छँदैछ। यसरी भुन्टीले भूपेन्द्रबाट फेरि पनि दुःख र पीडा सहनु पर्यो। भुन्टी फेरि पनि माइती घरनै फर्कन बाध्य भएकी छिन्। तर अब म कहिले पनि तपाईँलाई माफ गर्दिनँ, यदि तपाईँ फेरि पनि मसँग माफी माग्दै आउनुभयो भने मबाट माफी पाउनुहुने छैन भनेर भुन्टीले भनेर आफ्नो माइती घरतिर नै फर्केको हामी सबैले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रबाट फेरि पनि धोका पाइसकेपछि अनि सम्बन्ध अब भन्ने नराम्रो भइसकेपछि भुन्टीले आखिर अब भन्ने के गर्दा ठिक हुन्छ होला त? तपाईहरुलाई के लाग्छ? अब आउने नयाँ भाग कस्तो हुनुपर्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।